तपाईले देखिरहनु भएको यो सबै विवरण काठमाडौँ जिल्ला प्रशासनबाट वंशजको आधारमा सक्कली नेपाली नागरिकताको प्रमाणपत्र बनाएका तिब्बतीयनहरूको हो। ती तिब्बतीयनहरू जसले गिरोहलाई एउटा नागरिकता बनाए बापत 5 लाख रुपैयाँसम्म बुझाएका थिए। यसरी गिरोह मार्फत नागरिकता बनाए बापत तिब्बतीयनहरूले तिर्ने रकम कसको खल्तीमा पुग्ने गरेको छ। उनीहरूलाई नागरिकता दिलाउनका लागि नक्कली बाउ समेत खडा गरिएको छ। ती नक्कली बाउ को हुन् जसले गिरोहसँग पैसा लिएर तिब्बतीयनको नाममा नागरिकता बनाइदिन राजी भए? उनले प्रति नागरिकता कति रकम बुझ्ने गरेका छन्? यसरी खुलेआम नेपाली नागरिकता तिब्बतीयनलाई बिक्री गर्ने धन्दा कसको आडमा कसरी भइरहेको छ? अहिलेसम्म कतिको सङ्ख्यामा गिरोह मार्फत तिब्बतीयनले वंशजको नेपाली नागरिकता पाएका छन्? यसरी खुलेआम तिब्बतीयनलाई नेपाली नागरिकताको प्रमाणपत्र जारी गर्नका लागि मेयर बालेनले सम्हालिरहेको काठमाडौँ महानगरपालिकाको सिफारिस पत्र पेश भएको छ। जुन गिरोहले काठमाडौँ महानगरपालिकाको सिफारिस पत्र पेश गरेर 500 भन्दा बढी तिब्बतीयनलाई नेपाली नागरिकता दिलाएका छन्। उनीहरू सबैले काठमाडौँ महानगरको सिफारिस पत्र देखाएका थिए। आजको भिडियोमा खास खुलासा गर्दैछु। नमस्कार, म टेकमान शाक्य। यो भिडियोको सर्वाधिकार nepalesetimes.com मा सुरक्षित छ। टिओबी अर्थात् तिब्बतीयन ओरिजिनल ब्लड लेखिएको ज्याकेट लगाएर जेन्जी पुस्ताको आन्दोलन भड्काउन पुगेका तेन्जिन दावा लामा अहिले प्रहरी हिरासतमा छन्। प्रहरी हिरासतमा पुग्न अघि उनले आफ्नो नागरिकता र जन्मदर्ता सार्वजनिक गरेका थिए। उनले सार्वजनिक गरेको नागरिकता वंशजको छ। यस्तै उनले शनिबारको दिन काठमाडौँ महानगरपालिका वडा नम्बर 6 बाट जन्मदर्ता बनाएको कागजात पनि सार्वजनिक भएको छ। उनले बनाएको दुवै कागजातको रेकर्ड काठमाडौँ महानगरपालिकामा भेटिँदैन। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भुवन लामाका अनुसार तेन्जिनको जन्मदर्ता र नागरिकता दुवै नक्कली हुन्।
अब यसो हजुरलाई मैले स्पष्ट भन्नुपर्दा हामीले हाम्रो वडाले दिएको पनि छैन, हाम्रो वडाले सिफारिस दिएको पनि छैन, सबै नक्कली हो। छोटकरीमा हजुरलाई स्पष्ट कुरो भन्नुपर्दा
भनेको यो जन्मदर्ता
सबै नक्कली, बाउ आमा पनि नक्कली, कागज पनि नक्कली, मान्छे मात्रै सक्कली। ल
अनि यो नागरिकताको सिफारिसहरू पनि केही पनि दिनुभएको छैन?
आमै त्यस्तो त किन म मेरो किन आँखामा पट्टी लाउनु पर्यो हजुर, त्यसरी दिनलाई मैले
त्यो ढड्डामा हेर्दाखेरि कतै पनि देखिँदैन।
छैन हजुर,
ए सबै नक्कली यो नागरिकता यो तपाईँको सबै।
सबै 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 हजुर त्यही देखियो हजुर।
ए उसको बारेमा केही तपाईँहरूले बुझ्नु भएको छ? त्यहीँ तपाईँहरूकै वडातिर कतै बस्ने भएको कारणले गर्दाखेरि उनको बारेमा केही बुझ्नु भएको छ?
म त चिन्दिनँ हजुर यो टिबेटनहरू। अब हामीलाई भोट पनि हाल्ने होइन यिनीहरूले, अब भोट चाहिँ वडामा आएर सेवा पनि लिने होइन, अब गैर नेपालीहरू यिनीहरू।
हजुर हो। यसरी तेन्जिनको नाममा वंशजको नेपाली नागरिकता जारी गर्ने गिरोह को हो? एउटा गिरोह जसले मात्रै 500 भन्दा बढी तिब्बतीयनलाई वंशजको आधारमा नेपाली नागरिकताको प्रमाणपत्र बनाउन सफल भएको प्रमाण एकैछिनमा प्रस्तुत गर्दैछौँ। जुन गिरोहसँग केही दिन अघि मात्रै प्रहरीको हिरासतमा पुगेका तेन्जिन दावा लामाको साइनो समेत जोडिएको देखिन्छ। कतै तेन्जिनको नागरिकता पनि त्यही गिरोहले बनाएको त होइन? एकैछिन धैर्य गर्नुहोस्। त्यो गिरोहको खुलासा गर्नु अघि तेन्जिन दावा लामाले जसरी नै नेपाली नागरिकताको प्रमाणपत्र बनाएका अरू तिब्बतीयनहरू र उनीहरूको नाममा जारी भएको नागरिकता नम्बरलाई हेरौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भुवन लामाको सिफारिस पत्र देखाएर अरू थुप्रै तिब्बतीयनहरूले नेपाली नागरिकताको प्रमाणपत्र बनाएका छन्। वडा अध्यक्ष लामाकै सिफारिसमा छिरिङ छोसाङ लामा जसको नाममा 27017908428 नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्र जारी भएको छ। उनलाई 2079 साल भदौ 7 गतेको मितिमा वडा अध्यक्ष लामाले सिफारिस गरेको सिफारिस पत्र पेश भएको छ। पासाङ छिरिङ गुरुङ जसको नाममा 2079 साल असोज 13 गते वडा अध्यक्ष लामाको सिफारिस पत्र देखाएर नागरिकता नम्बर 238165मा नेपाली नागरिकताको प्रमाणपत्र जारी गरिएको छ। वडा अध्यक्ष लामाकै सिफारिस पत्र अनुसार तेन्जिन लामो शेर्पाको नाममा नेपाली नागरिकताको प्रमाणपत्र जारी भएको छ भने उनको नागरिकता नम्बर 2371062 हो। जिग्मी छोडन शेर्पा नाम गरेका तिब्बतीयनले पनि नेपाली नागरिकताको प्रमाणपत्र पाएका छन्। उनको नागरिकता नम्बर 26953 हो। सोनाम छोडेनले नागरिकता नम्बर 27017910536 को नेपाली नागरिकताको प्रमाणपत्र बनाएका छन्। सम्तेन शेर्पाले नागरिकता नम्बर 5718347 को नेपाली नागरिकताको प्रमाणपत्र हात पारेका छन्। यस्तै टासी छोकी गुरुङले नागरिकता नम्बर 27017911356 को नेपाली नागरिकताको प्रमाणपत्र पाए भने नामदक शेर्पाको नाममा नागरिकता नम्बर 673259 मा नेपाली नागरिकताको प्रमाणपत्र जारी भयो। लोपसाङ छेतेन गुरुङको नाममा पनि नागरिकता नम्बर 27017911610 नेपाली नागरिकताको प्रमाणपत्र जारी भएको छ। लोप्साङ युडन गुरुङको नाममा नागरिकता नम्बर 27017911611, छेतेन डोल्मा शेर्पाको नाममा नागरिकता नम्बर 132465, टासी शेर्पाको नाममा नागरिकता नम्बर 27017912480, नोर्लाहा गुरुङको नाममा नागरिकता नम्बर 27017912823, नाम्से शेर्पाको नाममा नागरिकता नम्बर 27017912800, यशोदा शेर्पाको नाममा नागरिकता नम्बर 27017912801, नवाङ धाम्चे गुरुङको नाममा नागरिकता नम्बर 273149 र अर्का तिब्बतीयन नागरिक कर्मा डोल्मा घलेको नाममा नागरिकता नम्बर 270179080062 को नेपाली नागरिकताको प्रमाणपत्र जारी भएको छ। यो विवरण आजभन्दा 2.5 वर्षअघि नागरिकता बनाउने गिरोहको नाइकेलाई पक्राउ गर्ने क्रममा बरामद भएको नागरिकताको मात्रै हो। काठमाडौँ महानगरपालिकाको सिफारिस पत्र देखाएर यही गिरोह मार्फत 500 भन्दा बढी तिब्बतीयनलाई नेपाली नागरिकताको प्रमाणपत्र जारी भएको छ। त्यो गिरोहबारे काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भुवन लामा जानकार छन् कि छैनन्, कि जनप्रतिनिधिकै मिलेमतोमा यसरी नागरिकता जारी गरियो?
यो अब हजुरहरूको तपाईँको भन्दा पनि यो विषयमा मलाई भन्दा पनि हजुरले एकचोटि सिडिओ कार्यालय मार्फत धेरै जानकारी पाउनुहुन्छ। नागरिकताको अभिलेख उतार्ने बित्तिकै सबै कुराहरू अभिलेख उतार्न लाउनु न। अब त सर यो विषयमा मसँग मैले भन्दा सिडिओको हो कि सर नागरिकता बनाउने सिडिओ कार्यालय, अब मेरो रोल के रह्यो भन्नु त?
500 भन्दा बढी तिब्बतीयनलाई नक्कली कागजात खडा गरेर सक्कली नेपाली नागरिकताको प्रमाणपत्र जारी गर्ने गिरोहबारेको खुलासा एकैछिनमा गर्छौँ नै। त्यसअघि तिब्बतीयन नागरिकलाई नागरिकता दिलाउन वडा अध्यक्ष भुवन लामा सहित काठमाडौँ महानगरका अरू कुन कुन वडाका बाहलवला वडा अध्यक्षको सिफारिस काठमाडौँ जिल्ला प्रशासनको टेबलमा पुगेको छ त, त्यसलाई पनि हेरौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष नवीन मानन्धरको सिफारिस पत्र देखाएर तेन्जिन तोप्जेन लामाको नाममा नागरिकता नम्बर 27017913325 को नेपाली नागरिकताको प्रमाणपत्र जारी भएको छ। यस्तै वडा अध्यक्ष मानन्धरकै सिफारिस पत्र देखाएर निमा लामो गुरुङको नाममा नागरिकता नम्बर 27017911375 को अर्को नागरिकता पनि जारी भएको छ। नवीन मानन्धरकै सिफारिस पत्र देखाएर रिन्जेन गुरुङको नाममा नागरिकता नम्बर 27017912247 को नागरिकता जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट जारी भएको छ। यस्तै लोप्साङ ठिन्ने गुरुङको नाममा नागरिकता नम्बर 27017915901 नम्बरको नेपाली नागरिकताको प्रमाणपत्र पनि मानन्धरकै सिफारिस पत्र देखाएर जारी भएको छ। स्मरण रहोस्, नवीन मानन्धर जो मेयर बालेनको नेतृत्वमा रहेको काठमाडौँ महानगरपालिकाका बाहालवाला प्रवक्ता समेत हुन्। काठमाडौँ महानगरका प्रवक्ता एवं वडा अध्यक्ष नवीन मानन्धरको सिफारिस पत्र मात्रै काठमाडौँ जिल्ला प्रशासनमा पुगेको छैन। काठमाडौँ महानगरपालिका वडा नम्बर 31 का वडा अध्यक्ष सरोज ढकालको सिफारिस पत्र देखाएर देबु पुलामी मगरको नाममा नागरिकता नम्बर 27017914078 नम्बरको नेपाली नागरिकताको सक्कली प्रमाणपत्र जारी भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष राजेन्द्र मानन्धरको सिफारिस पत्र देखाएर ज्यास्मिन अन्सारी खातुन झाको नाममा पनि नागरिकता नम्बर 27017902492 नम्बरको नेपाली नागरिकताको सक्कली प्रमाणपत्र जारी भएको छ। यसरी खुलेआम 500 भन्दा बढी गैर नेपाली तिब्बतीयनलाई वंशजको नेपाली नागरिकता दिलाउने गिरोहको भण्डाफोर एकैछिनमा गर्छौँ नै। तर त्यसअघि यस्तो नागरिकता बनाउनको लागि तिब्बतीयनहरूले कति रकम तिरेका थिए त? वंशजको आधारमा नेपाली नागरिकता पाएकी एकजना तिब्बतीयन युवतीको बयानलाई हेरौँ। 2079 साल चैत 30 गते जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। त्यसक्रममा तिब्बतीयन युवती निमा लामो गुरुङले बयानमा भनेकी छिन्, कान्छा गुरुङ भन्ने तिब्बतीयन नागरिकले नेपाली नागरिकता लिएका रहेछन्। मलाई पनि नेपाली नागरिकता बनाउनका लागि उनै कान्छा गुरुङले कृष्णबहादुर कटुवालसँग काठमाडौँको बबरमहलमा भेट गराएका हुन्। निज कृष्णबहादुर कटुवालले धेरै तिब्बतीयन नागरिकको विधिगत तवरले नेपाली नागरिकता बनाइदिएका छन्। मलाई पनि नेपाली नागरिकता बनाइदिन्छु, फरक पर्दैन, कानुनी मान्यता पाउँछ, कुनै समस्या हुँदैन भन्दै मलाई विश्वासमा दिलाएर मेरो नागरिकता लिने फारम भरिदिएर मबाट 5 लाख रुपैयाँ नगदै हातमा लिएका थिए। नागरिकता लिन आवश्यक पर्ने सबै कागजातहरू निजले नै व्यवस्था गरिदिएका हुन्। के के कागजात कसरी व्यवस्था गरे मलाई थाहा भएन। काठमाडौँ जिल्ला प्रशासनका कर्मचारीले पनि केही नसोधिकन जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट मेरो नाममा नागरिकता जारी भएको हो। उनले नागरिकता लिँदा काठमाडौँ जिल्ला प्रशासनमा जन्मदर्ता, एसएलसीको मार्कसिट, वडा कार्यालयको नगदी रसिदको प्रतिलिपि समेत देखाएकी थिइन्।
तर ती सबै कागजातहरू झुटो भएको जन्मदर्ता एसएलसीको मार्कसिटदेखि वडा कार्यालयको नगदी रसिदको प्रतिलिपि समेत कृष्णबहादुर कटुवालले नै उपलब्ध गराएर 27017911357 नम्बरको सक्कली नागरिकता जारी गराएको तिब्बती युवती निमा लामो गुरुङले बयानमा भनेकी छिन्। निमा लामोसहित 500 भन्दा बढीले कृष्णबहादुर कटुवाल नेतृत्वको गिरोह मार्फत नेपाली नागरिकता बनाएका छन्। प्रति व्यक्ति 5 लाख रुपियाँ लिने गरेको निमाकै बयानबाटै पुष्टि हुन आउँछ। यसको सोझो हिसाब गर्ने हो भने पनि गिरोहले 25 करोड रुपियाँभन्दा बढी बुझेर 500 भन्दा धेरै तिब्बतीयनलाई नागरिकता बिक्री गर्ने गरेको देखिन्छ। उसो भए यो गिरोहका मुख्य नायक कृष्णबहादुर कटुवाल को हुन्? 2079 साल चैतमा पक्राउ परेका उनले बयानमा के भनेका थिए? प्रहरीसँग उनले दिएको बयानबारे चर्चा गर्नुअघि उनीसँग प्रहरीले बरामद गरेको केही कागजातबारे बुझौँ। प्रहरीले कटुवालको साथबाट जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट विभिन्न व्यक्तिको नाममा जारी भएको नागरिकताको प्रमाणपत्र, श्री 5को सरकार गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालय काठमाडौँको छाप लगाएको नागरिकताको खाली कार्ड, विभिन्न व्यक्तिले नागरिकता लिनको लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँको प्रमुख जिल्ला अधिकारीलाई सम्बोधन गरेर लेखिएको निवेदन, जिल्ला प्रशासन कार्यालय सर्लाहीको रबर छाप लगाएको नागरिकताको खाली कार्ड, विभिन्न व्यक्तिको नागरिकता जिल्ला प्रशासन कार्यालय रसुवाबाट जारी भएको नागरिकताको प्रतिलिपि, जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुबाट जारी भएको नागरिकता, जन्मदर्ताको प्रमाणपत्र, काठमाडौँ महानगरपालिका वडा नम्बर 31बाट जारी भएको सिफारिस पत्र, काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भुवन लामा, स्थानीय पञ्जिका अधिकारी र प्रशासकीय अधिकृतको रबर छाप, काठमाडौँ महानगरपालिका वडा नम्बर 31बाट जारी भएको बसाइसराई पत्र, त्रिभुवन विश्वविद्यालयबाट जारी भएको मार्कसिट 10 थान, प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, नबिल बैङ्कको डिपोजिट कन्फर्मेसन, उच्च माध्यमिक शिक्षा परिषदको प्रोभिजन सर्टिफिकेटदेखि क्यारेक्टर सर्टिफिकेट र स्ट्याम्प प्याड। यति धेरै कागजात कसरी र कहाँ तयार भयो? कृष्णबहादुर कटुवालको खल्तीमा सक्कली नागरिकताको खाली कार्ड कहाँबाट आयो? विभिन्न स्थानीय तहबाट जारी भएको जन्मदर्ताको प्रमाणपत्रदेखि उस्तै दुरुस्तै शैक्षिक योग्यताको प्रमाणपत्र कसरी बन्यो? अनि त्यही कागजातलाई जिल्ला प्रशासनका कर्मचारीले कसरी विश्वास गरे? नागरिकता बनाउने तिब्बतीयनहरूले नै बयानमा भनेका छन् कि जिल्ला प्रशासनबाट नागरिकता बनाउँदा हामीलाई केही सोधिएन। के कृष्णबहादुर कटुवाल एकजनाको मात्रै मिलेमतोमा यी सबै गर्न सम्भव छ? के सामान्य आँटले मात्रै यत्रो ठूलो हिम्मत गर्न सकिन्छ? कृष्णबहादुर कटुवालले प्रहरीसँगको बयानमा भनेका छन्, नक्कली नागरिकता बनाउने व्यक्तिलाई तिब्बतीयन नागरिक कान्छा गुरुङ भन्ने व्यक्तिले सम्पर्कमा ल्याउने गरेका छन्। त्यस्ता व्यक्तिहरू विशेष गरी तिब्बतीयन नागरिक हुन्छन्। प्रति नागरिकता 3 लाख रुपियाँ लिने गरेको छु। नागरिकताका लागि आवश्यक पर्ने कागजात बनाउनका लागि रबिन चौधरी नाम गरेका व्यक्तिलाई 10,000 रुपियाँ दिन्छु। शैक्षिक प्रमाणपत्रको हकमा हिरालाल शिवाकोटीलाई 2,500 रुपियाँ दिन्छु। नागरिकतावालाको बुबा भनी शनाखत गर्नको लागि कान्छा गुरुङ, छावाङ दाक्पा लामा र न्युकेसल श्रेष्ठलाई 10,000 रुपियाँ दिन्छु। आवेदन फारम भरेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँको क्यान्टिनमा काम गर्ने विजय लामालाई 1,50,000 रुपियाँ दिएर जिम्मा लगाउँछु। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा गर्नुपर्ने सम्पूर्ण काम विजय लामाले नै गर्छन्। सबैलाई बाँडेर बाँकी हुन आएको 1,27,480 रुपियाँ मैले मेरो खल्तीमा हाल्छु। अब यहाँनिर कृष्णबहादुर कटुवालले बयानको क्रममा नाम लिएका विजय लामा को हुन् त? उनले कसरी सेटिङ मिलाउने काम गर्थे? उनको बयानलाई पनि हेरौँ है त। उनी भन्छन्, कृष्णबहादुर कटुवालसँग जिल्ला प्रशासन कार्यालय काठमाडौँको क्यान्टिनमा नै भेट भएर चिनजान भएको हो। कृष्णबहादुर कटुवालले प्रति नागरिकता 1,40,000 रुपियाँ मलाई दिएर नागरिकता जारी गर्ने गर्थे। उक्त रकममध्ये मैले 20,000 रुपियाँ राखेर 1,20,000 रुपियाँ नागरिकता जारी गर्ने फाँटका नायब सुब्बा देवराज गौतमलाई दिएर नागरिकता दिलाउने काम गरेको हुँ। हाम्रो देशको हालत, हाम्रो सरकारी संयन्त्र अनि हाम्रो नागरिकताको भ्यालु एकजना क्यान्टिनमा काम गर्ने मान्छेको हातमा छ नेपाली नागरिकताको परिचय पत्रको भविष्य। क्यान्टिनमा काम गर्ने विजय लामाले बयानमा नाम लिएका नागरिकता फाँटका नायब सुब्बा देवराज गौतमले बयानमा के भनेका छन् त? उनी भन्छन्, जिल्ला प्रशासन कार्यालय काठमाडौँको क्यान्टिनमा काम गर्ने विजय लामासँग मेरो चिनजान छ। हेर्दा सक्कली जस्तै देखिने र सबै बेहोरा मिल्ने हुँदा तत्काल सक्कली र नक्कली कागजातहरूको सम्बन्धमा यकिन गर्न सकिने अवस्था हुँदैन। नक्कली कागजात बनाएर गैर नेपाली नागरिकलाई नागरिकता दिने कार्यमा मेरो संलग्नता छैन। गैर नेपाली नागरिकसँग लिएको रकमबाट विजय लामा मार्फत मैले रकम लिएर गैर नेपाली नागरिकलाई नागरिकता दिन सहयोग गरेको भन्ने बेहोरा झुटो हो।
मैले कसैसँग नागरिकता प्रयोजनका लागि रकम लिएको छैन। म लगायत सिडिओ कार्यालयलाई समेत झुक्क्याएर गुमराहमा राखेर नेपाली नागरिकताको प्रमाणपत्र लिएको रहेछ भने मलाई थाहा हुने कुरा भएन। क्यान्टिनमा काम गर्ने विजय लामा भन्छन्, जिल्ला प्रशासन कार्यालय काठमाडौँको नागरिकता फाँटका नायब सुब्बा देवराज गौतमलाई रकम दिएर नागरिकता बनाउने काम गरिएको हो। तर नायब सुब्बा गौतम भने यसलाई ठाडै इन्कार गर्छन्। उसो भए 500 भन्दा बढी तिब्बतियनहरूको नाममा कसरी बन्यो त नेपाली नागरिकता? के क्यान्टिनमा काम गर्ने देवराजले आफै बनाउन सक्छन्? सिडिओ कार्यालयका कर्मचारीको मिलेमतो नभइकन यसरी खुलमखुला सक्कली नेपाली नागरिकताको प्रमाणपत्र जारी हुन सम्भव छ? तपाईँ पत्याउनुहुन्छ? के यो पत्याउने कुरा हो? अब यहाँनिर जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रशासकीय अधिकृतहरूले नागरिकतामा शनाखत गरिदिएको स्वीकार गरेका छन्। सबै कागजातहरू सही साँचो देखिएपछि नागरिकता जारी गरिएको उनीहरूको तर्क छ। प्रशासकीय अधिकृतहरू लेखनाथ खतिवडा, रामप्रसाद ओली, मुरारी प्रसाद निरौला र एकनारायण भण्डारीले सक्कली कागजात नै पेश गरेको देखिएपछि आफूहरूले सक्कली नागरिकता जारी गरेको स्वीकार गरेका छन्। भनेपछि गिरोहले दुरुस्तै सक्कली जस्तै कागजात बनाएर नागरिकता जारी गर्ने सिडिओ कार्यालयका कर्मचारीलाई गुमराहमा पारेकै हुन् त? के यो सम्भव छ? 500 को हाराहारीमा नागरिकता जारी गर्नका लागि उनीहरूले भने जस्तै गुमराहकै भाषा बोलेर सुख पाइएला त? जे हुन्छ हाम्रै नेपालमा हुन्छ, उनीहरूले सुख पाइसके। नागरिकता जारी गर्ने खास मान्छेहरू सिडिओ कार्यालयका कर्मचारीलाई उन्मुक्ति दिएर मुद्दा दायर गरिएको छ। त्यसबारे एकैछिनमा चर्चा गर्छु नै। त्यसअघि केही नक्कली बाउको बयानलाई पनि हेरौँ है त। नक्कली बाउ निकेशल श्रेष्ठले बयानमा भनेका छन्, कृष्णबहादुर कटुवालले मलाई नागरिकता लिने व्यक्तिको बुबा बनाइदिनु पर्यो भनेर प्रति व्यक्ति 10,000 रुपैयाँ दिएर काठमाडौँ जिल्ला प्रशासनमा उपस्थित गराउने गर्थे। कोकसको नागरिकता लिएर मलाई बाउ बनाएर मलाई पुरै थाहा छैन। नागरिकता दिने व्यक्तिहरूलाई सोही दिन देखेको मात्रै हुँ, उनीहरूलाई मैले चिन्दिनँ। नायब सुब्बा देवराज गौतमले झ्यालबाट कोठाभित्र हात छिराउन लगाएर बाबुले सही छाप गर्नुपर्ने स्थानमा सही छाप गराउन लगाउँथे। 10,000को लोभमा तिब्बतीयन नागरिक जसलाई भेट्यो उसैलाई छोराछोरी बनाउँदै हिँड्ने, गजबकै छैन त पैसा कमाउने धन्दा। यहाँनिर तिब्बतीयनले नागरिकता बनाउने क्रममा काठमाडौँ महानगरपालिकाको सिफारिस पत्र बनाइएको छ। तर काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूले भने यसमा आफूहरूको कुनै संलग्नता नरहेको र उनीहरूलाई सिफारिस पत्र उपलब्ध नगराएको बयानका क्रममा भनेका छन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष भुवन लामा बाहेक अरू जनप्रतिनिधिको हकमा प्रहरीले बयान समेत लिएको छैन, सामान्य सोधपुछ समेत गर्न सकेको छैन। जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने क्रममा को को जोगिए, ककस विरुद्ध मुद्दा दायर भए त अबको खण्डमा त्यो विवरण देखाउँदैछु। प्रतिवादीहरू सार्वजनिक लिखित कृत्य गर्ने हिरालाल शिवाकोटी र अन्जन बिटी भन्ने अञ्जनी बयलकोटी, सार्वजनिक लिखित कृत्यको मतियारको काम गर्ने कृष्णबहादुर कटुवाल, न्युकेशल श्रेष्ठ, विजय लामा, देवराज गौतम, तिब्बतीयन नागरिक लोपसाङ ठिन्ने गुरुङ, निमा लामो गुरुङ विरुद्ध मुद्दा दायर भएको छ। तर नेपाली नागरिकताको प्रमाणपत्र जारी गर्ने, नागरिकतामा हस्ताक्षर गर्ने सिडिओ कार्यालय काठमाडौँका प्रशासकीय अधिकृतहरूले भने उन्मुक्ति पाएका छन्। सबै कागजातहरू सही साँचो देखिएपछि नागरिकता जारी गरिएको उनीहरूको तर्क छ। प्रशासकीय अधिकृतहरू लेखनाथ खतिवडा, रामप्रसाद ओली, मुरारी प्रसाद निरौला र एकनारायण भण्डारीले सक्कली कागजात नै पेश गरेको देखिएपछि आफूहरूले सक्कली नागरिकता जारी गरेको स्वीकार गरेका छन्। तर सक्कली नागरिकता जारी गर्ने उनीहरूलाई जिल्ला सरकारी वकिलको कार्यालयले नै उन्मुक्ति दिएर उनीहरू विरुद्ध मुद्दा दायर भएको छैन। यसरी खुलेआम सयौंको सङ्ख्यामा तिब्बतीयनहरूलाई नेपाली नागरिकताको प्रमाणपत्र बिक्री हुने गरेको छ। यो प्रकरणको मुद्दाको किनारा अहिलेसम्म लागिसकेको छैन। 3 वर्षदेखि यो प्रकरणलाई गुपचुप राख्ने प्रयास भइरहेको छ। नागरिकतामा हस्ताक्षर गर्ने काठमाडौँ जिल्ला प्रशासनका अधिकृतहरूलाई उन्मुक्ति दिएर मुद्दा दायर भएकोमा फेरि यो प्रकरणको सूक्ष्म अध्ययन गर्ने कि नगर्ने त? के छ सुशीला कार्की नेतृत्वको सरकारको योजना? खुलेआम तिब्बतीयनहरूलाई नागरिकता बाँड्नेहरूलाई उन्मुक्ति दिने हो कि दोषी उप कठोर बन्ने हो? यो त एउटा गिरोहले गरिरहेको नागरिकता किनबेचको धन्दा भयो। यस्ता थुप्रै गिरोह मार्फत विभिन्न जिल्ला मार्फत हजारौं तिब्बतीयनहरूले वंशजको नेपाली नागरिकता बनाइरहेका छन्। सरकार निर्मम बन्ने हो कि तिब्बतीयनहरूलाई वंशजको नेपाली नागरिकता बाँडिरहने हो? यो हो ह्युमन राइट वाच नामक संस्थाको आधिकारिक वेबसाइट, जुन वेबसाइट अनुसार सन् 1959मा दलाई लामा भागेर भारत पुगेपछि नेपालमा पनि 15,000 देखि 20,000 को हाराहारीमा तिब्बतीयन शरणार्थीहरू आएर बसेका थिए।
अहिले यो सङ्ख्या बढेर निकै नै धेरै पुगिसकेको छ। सन् 1959 देखि सन् 1989सम्ममा नेपाल सरकारले तिब्बतियनहरूलाई तिब्बतियन शरणार्थीको रूपमा औपचारिक रूपमै राख्दै आएको थियो। तर पछि नेपालका राजाले तिब्बतियन शरणार्थीलाई नेपालमा स्थायी रूपमा बस्न प्रतिबन्ध लगाएको थियो। पछि सन् 2008मा तिब्बतमा भएको विरोध प्रदर्शनका क्रममा काठमाडौँ तिब्बती समर्थकहरूको विरोध प्रदर्शन गर्ने थलो बन्दै आएको थियो। त्यसपछिका वर्षहरूमा अस्वाभाविक रूपमा नेपाली नागरिकताको प्रमाणपत्र बनाउने तिब्बतियनहरूको सङ्ख्या बढेको देखिन्छ। पछिल्ला वर्षहरूमा नक्कली कागजात खडा गरेर तिब्बतियनहरूले वंशजको आधारमा नेपाली नागरिकताको प्रमाणपत्र बनाउने क्रम ह्वात्तै बढेको देखिन्छ। वंशजको आधारमा नेपाली नागरिकता प्राप्त गर्नेहरूले नेपालको राज्य संयन्त्र मज्जैले सञ्चालन गर्न पाउँछन्। उनीहरूले राजनीतिक अधिकार समेत प्राप्त गर्न सक्छन्। यो रोक्ने कसले? जेनजी पुस्ताको आन्दोलनमा तिब्बतियनहरूकै घुसपैठ भएको आरोप लागिरहेको छ। यसमा गम्भीर हुनेको यही अवस्था रहिरहे यसरी नै तिब्बतियनहरूलाई नागरिकता बेचिरहने हो भने नेपाल नामको देश कतै इतिहासमा मात्रै सीमित हुने अवस्था आउने हो कि? अझै गम्भीर नभए आम नेपाली र नेपालले पछुताउनु पर्ने दिन आउन सक्छ है। आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ हामीसँग अहिलेसम्म जोडिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नमस्कार।